एउटा बोल्न नसक्ने जनावरलाई, कुकुरलाई भाटाले हानेर मार्ने यिनीहरू पनि कुकुर हो, कुकुर हो कि होइन?
खोटाङको दिक्तेलमा जसलाई विकासको लागि हामीले चुनेर पठायौँ, त्यो पो बौलाएर कुकुरहरू सत्य कुकुरलाई बौला भन्दै हिँड्न थालेछ।
दीपनारायण रिजाल दोषी हो, दोषी हो, दोषी हो। टिकटकको मेयर दोषी हो, दोषी हो, दोषी हो। टिकटकको मेयर दोषी हो, दोषी हो, दोषी हो। टिकटकको मेयरलाई कारवाही गर, कारवाही गर, कारवाही गर। टिकटकको मेयरलाई कारवाही गर, कारवाही गर, कारवाही गर।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
त्यसैले म यो प्रेस विज्ञप्ति यहाँ पढेर सुनाउने अनुमति चाहन्छु। र पत्रकार मित्रहरू जो यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूलाई एकपटक अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। हामी यो मिडियालाई यो प्रेस विज्ञप्ति पनि हस्तान्तरण गर्दैछौँ र म एकपटक पढ्ने अनुमति चाहन्छु, यहाँहरूले सुनिदिनु होला। प्रेस विज्ञप्ति मिति 2076 5/18, खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मझुवाबेरी नगरपालिकामा सामुदायिक कुकुरहरूलाई सामूहिक रूपमा बर्बरतापूर्वक मारिएको तथा नेपालगञ्जबाट दैलेख पठाइएको भनिएका गाईहरूलाई सुर्खेतको कटकुवा जंगलको भिरबाट खसालेर मारिएको घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। एउटा सामान्य मानवीय धर्म र पशु कल्याणको आधारभूत मान्यतालाई समेत बेवास्ता गर्दै एउटा जिम्मेवार सरकारी निकायले यतिसम्मको गैर जिम्मेवार निर्णय गर्नुले पशु कल्याणप्रतिको राज्यको दृष्टिकोणमाथि प्रश्न चिन्ह खडा गरेको छ। पशु कल्याण संघ नेपाल यी दुवै घटनाको घोर भर्त्सना गर्दै दोषी उप कानुन बमोजिम हदैसम्मको कारबाहीको माग गर्दछ। सामुदायिक कुकुर तथा छाडा पशु चौपायाहरूको उचित व्यवस्थापन गर्नु राज्यको दायित्व हो। आधुनिक विश्व विज्ञान प्रविधिद्वारा यति आधुनिक भइसक्दा पनि सानातिना समस्याहरूको सृजनात्मक, दीर्घकालीन तथा मानवीय समाधान खोज्नुको साटो यस्ता किसिमका अव्यवहारिक र लज्जास्पद निर्णय गर्ने जिम्मेवार निकायहरूले लिनुले सभ्यता विकासको दौडमा हामी निकै पछाडि रहेछौँ भन्ने अनुभूति हुन जान्छ। गुणस्तरीय र वैज्ञानिक भेटेरिनरी विधि तथा प्रविधिको प्रयोगद्वारा छाडा पशु चौपायाहरू तथा सामुदायिक कुकुरहरूको मानवीय र दीर्घकालीन समाधान गर्न सकिने कुरा प्रमाणित भइसकेको अवस्थामा त्यस्ता विधिहरूको सम्बन्धमा सामान्य रूपमा पनि सोच विचार नगर्नुले राज्यको उदासीनता स्पष्ट पार्दछ। नेपाल विश्व पशु स्वास्थ्य संगठनको सदस्य राष्ट्रको रूपमा रहिरहँदा विश्व समुदायसँग गरेका प्रतिबद्धता तथा हस्ताक्षर गरिएका सम्झौताहरूको विपरीत हुने गरी यस्ता किसिमका गैर जिम्मेवार क्रियाकलापहरू हुनुले राज्य संयन्त्रहरूको आपसी समन्वय कतिसम्म समस्याग्रस्त छ भन्ने स्पष्ट पारेको छ। पशु कल्याण सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमा भएका सन्धि तथा प्रतिबद्धताको बरखिलाफ हुने यस्ता पाशविक क्रियाकलापका विरुद्ध आवश्यक पहल कदमी लिन नसक्ने नियमनकारी निकायको निरीहताले सरकारी प्रतिबद्धताहरू खालि ढोङ र लाज ढाक्नका लागि जबरजस्ती रूपमा गरिएका थिए कि भन्ने आभास भएको छ। देश सङ्घीय संरचना अनुसार चलिरहेको तथा स्थानीय निकायहरू आफै आर्थिक सामाजिक रूपमा सबल हुनुका साथै आफ्नो क्षेत्रमा कानुन निर्माण गरी लागू गर्न सक्ने अधिकार रहेको अवस्थामा पनि एउटा जिम्मेवार स्थानीय निकायले यस्ता किसिमका गैर जिम्मेवार व्यवहार प्रस्तुत गर्नु कुनै पनि हिसाबले शोभनीय देखिन्न। एउटा नगर क्षेत्रभित्रका जीव जनावरहरूको व्यवस्थापन मानवीय र वैज्ञानिक ढङ्गले गर्नका लागि थोरै पनि पहल नगरी यिनीहरूको अस्तित्व नै नामित बनाउने गरी चालिएको अमानवीय कदमको पशु कल्याण सङ्घ नेपाल घोर विरोध गर्दछ। अतः यी घटनाहरूको सत्य तथ्य छानबिन गरी दोषी उप दोषीलाई कानुनी कठेरामा उभ्याई आवश्यक कारवाही गर्नका लागि हामी नेपाल सरकारका साथै सम्पूर्ण सम्बन्धित सरकारका निकायहरूसँग हार्दिक अपिल गर्दछौँ। स्नेहा श्रेष्ठ, अध्यक्ष, पशु कल्याण सङ्घ नेपाल। धन्यवाद। आदरणीय महानुभावहरू, यहाँ धेरै धेरैको रगत उम्लिएको छ, धेरै महानुभावहरू म बोल्छु भन्दै हुनुहुन्छ, मलाई माफ गर्नुहोला, म सबैलाई समय दिन सक्ने अवस्थामा छैन। म सकेसम्म उहाँहरूलाई बोल्नको लागि दिनेछु, किनभने हामी एनिमलको भोइस बनेर आएका छौँ, फेरि हामीले यहाँ मान्छेको भोइस बन्द गर्न चाह्यो भने म सबैलाई सकेसम्म म चाहिँ यो माइक दिने प्रयत्न गर्नेछु। र यति बेला चाहिँ नेपाल सरकारको पशु कल्याणसँग सम्बन्धित अथवा पशु पक्षीसँग सम्बन्धित नियम कानुनको नियमन गर्ने तथा नीति निर्माण गर्ने एउटा प्रमुख निकाय नेपाल भेटेरिनरी काउन्सिलका रजिस्ट्रार डाक्टर नारायण प्रसाद घिमिरेज्यूलाई कानुनी व्यवस्थाको सम्बन्धमा प्रश्न पारिदिनु हुनको लागि म यहाँ निमन्त्रणा गर्छु।
धन्यवाद आदरणीय उपस्थित जनसमुदायहरू। आज नेपालमा सधैँभरि कुकुरहरू बौलाउँछन् भन्ने हल्ला गरिन्थ्यो, यहाँ एउटा नेता बौलायो र खोटाङको दिक्तेलमा जसलाई विकासको लागि हामीले चुनेर पठायौँ, त्यो पो बौलाएर कुकुरहरू सत्य कुकुरलाई बौला भन्दै हिँड्न थालेछ। यो शान्तिप्रिय भूमि बुद्ध भूमि नेपालमा त्यसले हिंसा सुरु गर्यो, निरीह प्राणी कुकुर मारेर कुकुरसित प्रतिस्पर्धा गर्दैछ। त्यो अपराधी हो र त्यस्ता अपराधीहरूलाई राज्यले कठघरामा ल्याएर तुरुन्त कारवाही गर्नुपर्छ। त्यो तपाईँ हामी सबैको माग हो। त्यस्तै अर्को बौलाउन थाल्यो कठकुवामा, जसले आफ्नी आमा जस्तै आफूलाई दुध खुवाउने गाईलाई लगेर जङ्गलमा लगेर पहिरोमा पल्टाएर मार्ने कारबाही क्रियाकलाप गरेर मुलुकमा आजसम्म संसारमा कोही नभएको एउटा अमानवीय हिंसक राक्षसी प्रवृत्ति देखाएको छ। यी दुवै काम गर्ने मान्छेका अनुहार भएका राक्षस हुन्, दानव हुन्। यिनीहरूले समाजलाई हिंसातिर लगिराखेका छन्। यिनको विरुद्धमा राज्य यदि मौन बस्छ भने राज्यको ठुलो कमजोरी रहन्छ। राज्यलाई घचघचाउन तपाईँ हामी जनसमुदायहरू आफ्नो ठाउँबाट उठ्न जरुरत छ। यो महान जनसमुदाय समुद्र, यो जनसागरले यही सङ्केत दिएको छ, यदि कसैले पशुपन्छीप्रति दुर्व्यवहार गर्छ भने आजका दिनदेखि ती अपराधीहरूलाई हामी सावधान गर्न चाहन्छौँ। होसियार अपराधीहरू हो, घर घरबाट तिम्रो विरोध हुनेछ। आजका दिनदेखि यही माइतीघर मण्डबाट हामी समग्र प्राणीको तर्फबाट म नेपाल भेटनेरी काउन्सिलको रजिस्ट्रार डाक्टर नारायण घिमिरे घोषणा गर्न चाहन्छु, अपराधीको विरुद्धमा सम्पूर्ण प्राणीहरू एकजुट हौँ र यही मञ्चबाट हामी अपराधीहरू विरुद्ध आन्दोलन छेड्नुपर्छ, घर घरबाट आवाज उठाउनुपर्छ, हामीले शान्ति स्थापना गर्नुपर्छ। म यो आह्वान गर्न चाहन्छु, यदि राज्यले र सरकारले चाहन्छ भने कानुन निर्माण गर्न वर्षौँ दिन लाग्दैन, हामी 10-15 दिनमा कानुन तर्जुमा गर्ने सक्षम छौँ। हामी माइतीघर मण्डलामा बसेर पशु कल्याण ऐन तर्जुमा गर्न सक्छौँ। हामी ऐनका दफा कोर्न सक्छौँ। हामी प्रत्येक प्राणीको हित सँगै मानिसको हितको लागि पशु कल्याणद्वारा समाजको समृद्ध समाज निर्माण गर्न माइतीघर मण्डलामा हामी कानुन तर्जुमा गर्न सक्छौँ। यसमा सबैको सहयोगको लागि पशु कल्याणको आवाज उठाइदिन म सबैलाई आग्रह, अनुनय विनय गर्न चाहन्छु। धन्यवाद। जय पशुधन।
अहिंसा परमो धर्म गौतम बुद्धले भन्नुभएको हाम्रो यो देश हो। अघि भर्खर धीरजले, सिङ्गर धीरज राईले भनेर जानु भइसकेको छ।
कुराहरू एड्रेस भएको देखेँ यहाँ माथि तपाईँहरूको के भन्छ, no excuse for animal abuse, अनेक थरीको नाराहरू देखेँ, अनेक थरीको एड्रेसिङहरू देखेँ, तर एउटा कुराको एड्रेसिङ भएको भेटिनँ। यो सबैको जरामा यो हिंसाको कुरा गर्नुभयो, यसको जरामा के छ त? हाम्रो कन्जम्सन छ। कन्जम्सन भनेको के को खपत हो त भन्दाखेरि मासुको खपतदेखि लिएर अन्डा दुधको खपतदेखि लिएर हामी बिचको कुरामा चाहिँ हामीले यति कुरा चाहिँ बुझ्न आवश्यक छ। हाम्रो खपत यो सबै किसिमको अब्युजको, यो सबै किसिमको चाहिँ अत्याचारको चाहिँ भित्रको कारण, भित्री कारण चाहिँ यो, यसलाई एड्रेस नगरिकन हामीले हाँगाबिँगा मात्रै छुट्याएर चाहिँ यो कुरा दीर्घकालीन रूपमा चाहिँ समाधान हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले जो जो यो कुरामा सहमत हुनुहुन्छ, पहिलो त यो बलि प्रथा भयो, बलि लिएर त्यसलाई सेलिब्रेट गर्ने, बलि लिने त्यसलाई सेलिब्रेट गर्ने होइन, त्यो पहिलो अन्यायको विरुद्ध चाहिँ एउटा सानो नारा छ, त्यसलाई पहिले सुरु रिपिट गरिदिनु होला। जस्तो आमाले सन्तान खाँदिनन्, देवीले बलि माग्दिनन्, रिपिट गर्नु होला है त। आमाले सन्तान खाँदिनन्, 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 आमाले सन्तान खाँदिनन्। अर्को एउटा सानो स्लोगन छ होइन, जो जो चाहिँ तपाईँहरू चाहिँ यसमा अग्री हुनुहुन्छ त्यसलाई चाहिँ तपाईँले रिपिट गरिदिनु होला। भयो लैजाऊ अन्डा दुध र मासु, सबमा पीडा सबमा आँसु, के पाउँछौ पशु पंक्षी मारी, स्वस्थ बाँचौ शाकाहारी। भयो लैजाऊ अन्डा दुध र मासु, सबमा पीडा सबमा आँसु, के पाउँछौ पशु पंक्षी मारी, स्वस्थ बाँचौ शाकाहारी, बरु स्वस्थ बाँचौ शाकाहारी। अब एउटा लास्ट एउटा स्लोगन छ, तपाईँहरूले कतिको भट्याउन सक्नुहुन्छ भन्नु। तिम्रो मुखको मासु उनलाई जीवनभरको यातना, कुट्ने पिट्ने काट्ने मार्ने कस्तो राक्षसीपना।
स्याहार, पशु पंक्षीको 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 स्याहार। टिकटेलको मेयरलाई सजाय दे, टिकटेलको मेयरलाई म उहाँलाई हाम्रा घर घरमा बस्ने भङ्गेरा हराउन थाले संरक्षण गरौँ भनेर ध्रुव बस्नेतजीलाई 2 मिनट है, त्योभन्दा बढी होइन।
हस्, सामाजिक सद्भाव राष्ट्रिय एकता अभियान नेपाल नागरिक विशुद्ध नागरिक समाज तर्फबाट आयोजकलाई धन्यवाद। र मुख्य 2 मिनटमै म सक्छु। र हाम्रा ऋषिमुनिहरूले हिजो मात्र ऋषि पञ्चमीको पूजा भयो, हाम्रा ऋषिमुनिहरूले हाम्रा पहिलाका प्रत्येक घर घरमा किन भङ्गेराको के अरे पुवाल राख्थे? काग र यमराज, काग र यमराज चाहिँ नि मतलब उसले खान नसक्ने गरेर भङ्गेरालाई किन बचाउँथे? आज हामी वातावरण विरोधी भएका छौँ अथवा सबैलाई पशुपन्छीहरूलाई अभयारण्य गरेका छौँ। त्यो भङ्गेरालाई संरक्षण गर्नुपर्छ सरकारले, हाम्रो समाजले, प्रत्येक घर घरमा, प्रत्येक नगरपालिकाले अब घर घरमा संरक्षण गर्नुपर्छ। हाम्रो अभियानको नामबाट यो भूकम्पपछि पुरानो घर भत्के नयाँ घरमा वातावरण विरोधी बनेको छ र भङ्गेरा संरक्षण प्रत्येक घर घरमा पर्छ। किनभने भङ्गेराले पशुपन्छी र अन्न पशुपन्छी मानव विरोधी कीटाणुहरू नष्ट गर्छ। यो चाइनाको अनुभवले प्रमाणित भएको छ। भ्याक्तोले पनि हाम्रो चाहिने म त एक सानो धान छँदाखेरि त्यसको किरा खाइदिन्छ र भ्याक्तोको पूजा गर्ने हाम्रो नेपाली कल्चरमा कल्चर छ। त्यसै भङ्गेराको चाहिँ नि भङ्गेरा संरक्षण गर्न हामी सबैले आफ्नो घरमा पहल राखेर राखेर ल्याएर यो अभियान गरौँ। यो सबभन्दा ठुलो धर्म हो। हाम्रो प्र्याक्टिस हिजो थियो, आज हराएको छ र यो हाम्रो संरक्षण गर्नलाई तपाईँ दाजुभाइ दिदीबहिनीहरू सबै तर्फबाट र नागरिक समाज सामाजिक सद्भाव राष्ट्रिय एकता अभियानको एउटा संयोजकको तर्फबाट 2068 अभियानको तर्फबाट म ध्रुव बसेर तपाईँहरूलाई विनम्र अनुरोध गर्दै आफ्नो 2 मिनटको भनाइ यहीँ टुङ्ग्याउँछु। हस्।
भ्रष्टाचार विरुद्धको अभियन्ता दीप नारायण रिजाल भन्ने झोले हो। किन झोले हो भन्दाखेरि एउटा बोल्न नसक्ने जनावरलाई, कुकुरलाई भाटाले हानेर मार्ने यिनीहरू पनि कुकुर हो, कुकुर हो कि होइन? त्यसैले अब पढे लेखेको युवाहरूले देश चलाउनु पर्छ। मैले त्यतिकै भनेको होइन। यो बुढापाकाको भाषण यो देशमा धेरै भयो। यो गाईलाई मार्ने, कुकुरलाई मार्ने यो दीप नारायण रिजाल भन्ने झोले, यसलाई कारबाही गर्नुपर्छ कि पर्दैन? हामी यहाँ यत्तिकै आएको होइन। अहिले यो कार्यक्रम सकिसकेपछि तपाईँहरूले हाम्रो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। शान्तिपूर्वक र्याली हामी बानेश्वरसम्म जाँदैछौँ र यो देशमा अन्याय अत्याचारहरू धेरै भएको कारणले मैले पनि गाईको दुध खाएर अहिलेसम्म यहाँसम्म पुगेको छु भने कुकुर हाम्रो पनि साथी हो। त्यो मेयरले कतिजनाको हत्या गरेको छ, आज कुकुरलाई मार्दै हिँड्दैछ। कुकुरले सुन्दै त्यसको हत्या पत्ता लगाउँछ भनेर कुकुरहरूलाई मार्दै हिँड्ने यो हत्यारा दीप नारायण रिजाल मुर्दाबाद। गाईलाई मार्न पाउँदैन, कुकुरलाई मार्न पाउँदैन।
धन्यवाद दिन चाहन्छु। आज देशमा कहीँ कुकुरलाई पिटी पिटी मार्ने, कहीँ गाईलाई भिरबाट खसालेर मार्ने भइरहेको बेला आज यो पशु कल्याणकारी सङ्घले यो कार्यक्रम राखेर यो एउटा जागरण अभियान गरेकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय साथीहरू, गाई आमाकी पनि आमा हुन्। आज हामी आमालाई आमा भन्ने गर्छौँ, तर आमाकी पनि आमा हुन् गाई। आज तिनै गाईको अपहेलना भएको छ। आज हाम्रा पण्डित बाहरूले, म बाहुन हो तर पनि म विरोध गरिरहेको छु, हाम्रा पण्डित बाहरूले दुनामा गाई राखेर दान, दुनामा पैसा राखेर दान गर्ने चलन चलाए अनि गाई गौमाता चाहिँ अन्यायमा परिन् अनि उनको संरक्षण हुन सकेको छैन। बाउबाजेको पाला गाई दान गाई नै गर्नु पर्थ्यो, हरेकको घरमा गाई थियो, संरक्षण थियो। गाईको दुध खाएका मान्छेहरू निरोगा थिए। आज यो चाहिँ आज पण्डितजीहरू आधुनिक भएर यो दुलामा गाई दान गर्ने चलन चलाउँदाखेरि आज गौमाता चाहिँ अन्यायमा परेकी छन्। आज हाम्रा कुकुरहरूलाई बाउबाजेले लास्टमा खाना राखिदिन्थे, कुकुरलाई खुवाउँथे, पाल्थे। आज अमेरिकाबाट लाखौँ हालेर कुकुर ल्याएर बिस्तारामा राख्छन्। हाम्रा परम्परागत कुकुरहरूलाई हेला गरेर पिटी पिटी मार्न लागेका छन्।
10 वर्षमा यति धेरै मान्छेहरू देख्नु पर्दा धेरै नै खुसी लागेको छ हामी सबैजनालाई। यसको मतलब सबैजना जागिराख्नु भएको छ, बुझिराख्नु भएको छ, माया चाहिँ धेरै नै बढिरहेको छ सबैको मनमा। यहाँ खोटाङको मात्र अथवा नेपालगञ्जको मात्र कुरा होइन, यहाँ गल्ली गल्लीमा, गाउँ गाउँमा, सहर सहरमा, बाटो बाटोमा कुकुरलाई मारिन्छ।
यहाँ हरेक गोठमा बाछालाई आमाको दुध नखुवाइकन तपाईँको हैजा लगाएर मारिन्छ। यहाँ हरेक सानो सानो गोठमा तपाईँको सानो सानो भर्खर जन्मेको बाछालाई बँदेललाई जिउँदो खान दिएर मारिन्छ। हामी कहिलेसम्म आँखा बन्द गरेर अन्धो जस्तै बस्ने? यो अति नै भइसक्यो। यो एउटा भिडियोले गर्दाखेरि, यो कुनै पिक्चर्सहरूले गर्दाखेरि आएको कुरा होइन। हाम्रो बाटोको बाछाहरू खै, हाम्रो गाईहरू खै, कसले प्रश्न उठाउने, कसले जवाब दिने? यो रिसलाई कसरी बाहिर निकाल्ने? को कोसँग हामी जवाब माग्दै हिँड्ने? सिंहदरबारमा माग्ने, गृह मन्त्रालयमा माग्ने, बाटोमा हिँड्ने मान्छेलाई माग्ने, अभियन्ताकर्ताहरूलाई माग्ने, नेताहरूलाई माग्ने अथवा आमालाई माग्ने? आमा भनेको म पनि एउटा आमा हो। आमा भनेको आमाको पीर आमासँग जे हुन्छ त्योभन्दा बढी हुँदैन। गाई पनि आमा हो। कुकुरको सानो सानो कुकुरका ठुला कुकुर्नी पनि आमा नै हो। त्यस्ता साना बच्चालाई मार्ने, अहिले पिटी पिटी मारियो, कहिले पिट दिएर मारिन्छ, कहिले त्यसपछि सुत्ने बेलामा सुता सुते गर्ने गाडीले कुल्चेर मारिन्छ। आज यो पालि खोटाङ र नेपालगञ्जको लागि मात्र होइन, हरेक दिन हाम्रो घर वरिपरि हाम्रो छर छिमेकमा भइरहेको अन्यायको विरुद्ध आवाज उठाउनु, तपाईँहरू एक एकजना आवाज उठाउनु, अनि मात्र हामी आएर यसरी आवाज उठाइराख्नु पर्दैन। तपाईँको पशु अधिकार भनेको कुनै पनि किसिमको फ्यासन होइन, कुनै पनि किसिमको पैसा कमाउने भालो होइन। हामी कतिजना छौँ आफै हेरौँ। त्यही गरी हामीले बोल्यौँ भने कुनै पनि किसिमको कुनै पनि कुकुरले त्यसरी मर्नुपर्ने छैन, कुनै पनि गाईले त्यसरी मर्नुपर्ने छैन।
सुरजित गाई हत्या बन्द गर,